कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। एउटा कुरा भनौँ र,
के कुरा भन्नु न?
मै हार्छु क्या तिमीलाई।
अच्छा मुदा सिधै म यहाँ आउँछु भन्न लाज लाउनु न।
कसरी भन्ने हो त?
पहिला मलाई खुसी बनाउनु पर्यो।
बल्ल मै हार्छु।
फर्स्टमा चाहिँ मुसुक हाँस, म्यासेज गर्दा पनि अब मुसुक हाँस, अब एउटा चाहिँ अब म यहाँ आउँछु क्या तिमीलाई, योहरू आउने कि म्यासेज पठाउ
खासमा के हेरेर मन पराउनु भयो तपाईँले?
भन्छ नि, मनपर्छ धेरै छ।
मन पर्दैन भनेर धेरै छन् नि, कस्तो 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 त मान्छेले बिहे गरेर होइन लभ परेर भागेको केसहरू छ।
अनि
तिमीले फाइनेन्स आँटो लोन पाइन्न,
पाइन्छ किन र
हाम्रो बिहे गर्नु परेन।
पर्यो।
यति छ,
यति राम्री मान्छेलाई बुढी मान्छे बनाउने को हो त्यो?
हामीले नै बना।
ए फ्री हुनुहुन्छ 4 गते? एकदम फ्री छु। अच्छा म त सिधै म यहाँ आउँछु भन्न लाज लाउनु न।
कसरी भन्ने हो त?
पहिला मलाई खुसी बनाउनु पर्यो।
बल्ल मै हार्छु। एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास। अब मुसुक कहाँ छ? बस डाँडामाथि घाम।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी हेरेर बसिरहनु भएको तपाईँ सबैजनालाई स्वागत छ र केही झलकहरू देखिसक्नु भएको छ। पछि समयमा टिकटकमा एकदमै हिट भइरहेको छ कसरी कसरी, र दुवैजना जोडीलाई मैले भेटेको छु शैली थिएटरमा। शैली थिएटरमा आनन्दले बसिरहनु भएको छ। प्रियङ्का हुनुहुन्छ अनि उतापट्टि देवेन्द्र हुनुहुन्छ। देवेन्द्र बब्लु र प्रियङ्का चौधरी दुवैजनालाई स्वागत छ मजाको टिभीमा।
हस् हस्, thank you, thank you so much.
धन्यवाद।
अनि के पुरा थकित भएको छ दुवैजना।
अब उहाँ चाहिँ एक दुईवटा इन्टरभ्यू भ्याएर कता कता सकाएर आउनुभयो। म चाहिँ बिहानदेखि थिएटरमै रिहर्सल थियो अनि अलिकति स्ट्रक्चर बन्दैछ, कामहरू थियो, त्यसले चाहिँ थकित थकित नै।
रिहर्सल भनेको के कुनै प्ले हुँदैछ?
हामीले अब विभिन्न सडक नाटकहरू गरिरहेछौँ अनि एउटा लगत्तै एउटा नाटक गर्नुपर्छ, सानसानो प्ले एक सो मात्रै, त्यसैको रिहर्सल भइरहेछ अहिले।
अनि प्रियङ्काजी भनेपछि एउटै गीतले तपाईँलाई चाहिँ पुरा व्यस्त बनाइरहेछ, अब मिडियाले फलो गर्ने भइरहेछ।
त्यस्तै भनौँ, व्यस्त त भन्दा पनि अब भर्खर मेरो फर्स्ट इन्टरभ्यू भइसक्यो अघि, यो दोस्रो।
भनेपछि लकिली हामी सेकेन्ड भएछौँ।
सेकेन्ड पनि राम्रो हो, राम्रो पोस्ट हो।
राम्रो,
तपाईँको लाइफको पहिलो इन्टरभ्यू होइन, आज फर्स्ट डे हो नि त लाइफ इन्टरभ्यूको, कस्तो हुँदो रहेछ मिडिया फेस हुँदा कस्तो कस्तो लाग्दो रहेछ,
हजुर। मिडिया फेस हुँदाखेरि चाहिँ अब नर्भस चाहिँ लागेन। पहिला सुरु चाहिँ अब पहिला सुरु उहाँ हाम्रो आशिष दाई चाहिँ अब कुरा गर्दा गर्दै घुलमिल भइसक्नु भयो क्या, अनि मलाई झन् सजिलो भयो। फर्स्ट इन्टरभ्यू भए पनि गाह्रो भएन त्यस्तो। अब सोधेको क्वेसन जे छ अनेस्टली भन्ने हो, घुमाएर भन्दाखेरि पो अब अड्किन्छ होइन।
रेस्पोन्स कस्तो भइरहेको छ? टिकटकमा अलिकति यो गीतले मार्केट लिइरहेको छ होइन, प्रकाश सपुतको अफिसियलमा गएर हेर्नुभयो भने कसरी देवेन्द्र बब्लुको गीत आएको छ, यो गीतलाई पनि साह्रैले रुचाइरहनु भएको छ। पर्सनली कस्तो फिडब्याक पाइरहनु भएको छ प्रियङ्काले?
पर्सनल मेरो फिडब्याक पनि एकदम पोजिटिभ छ, एकदम राम्रो आएको छ फिडब्याकहरू। अब फ्यामिलीबाट पनि पहिला सुरु चाहिँ अँ गर्नु हुँदैन अब यस्तो उस्तो भन्ने टाइपको, अहिले चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ।
तपाईँलाई पर्सनली कुनै कुनै मेसेजहरू आएको फ्यानहरूबाट अथवा उहाँहरूको शुभचिन्तकहरूबाट के छ?
ए शुभचिन्तकबाट चाहिँ फ्यानहरूबाट पनि आएको छ। अब जस्तै अब फर्स्टमा चाहिँ मुसुक हाँस, म्यासेज गर्दा पनि अब मुसुक हाँस, अब एउटा चाहिँ अब म यहाँ आउँछु क्या तिमीलाई, योहरू आउने कि म्यासेज पठाउनु पनि डाइरेक्ट हाई हेलो नगरेर त्यही पठाउने क्या।
देवेन्द्र, तपाईँलाई चाहिँ कस्तो फिडब्याकहरू आइरहेको छ, यो कस्तो पाइरहनु भएको छ?
एकदमै उहाँले भने जस्तै पोजिटिभ फिडब्याकहरू आइरहेछ, राम्रो राम्रो रेस्पोन्सहरू आइरहेछ, कमेन्टहरू पनि धेरै राम्रो नै छ। टिकटकमा यो पहिला गीतभन्दा पहिला एउटा डायलग हिट भएको थियो अनि फेरि अहिले सेकेन्ड टाइम बिस्तारै ग्रोअप लिँदैछ गीतले पनि डायलगले पनि। राम्रो, एकदमै एकदमै राम्रो रेस्पोन्स छ। हेरे जतिकोले चाहिँ अलिक छोटो, मैले चाहिँ एकैछिनमा सकिए जस्तो लाग्यो, अझै लामो भएको भए हुन्थ्यो होइन भन्ने रेस्पोन्सहरू आइरहेछ, राम्रै छ अहिलेसम्म।
खासमा के हेरेर मन पराउनु भयो तपाईँले?
भन्छ नि अब के अरे फेस म्याटर हुँदैन, अनि त्यसपछि age doesn't matter, face colour, अनि त्यसपछि हाम्रो रिलिजन, अब त्यही त हो नि, मन मिलेसी काम मन मिलेसी।
काम मिल्यो, मिल्यो।
त्यहाँ हेर्दै हेर्दै गर्दाखेरि मैले अघि भिडियो पनि हेरेँ सरसर्ती होइन, त्यो हेर्दाखेरि तपाईँ एउटा सहकारीमा काम गर्दै हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो काम गरिरहनु भएको छ, एउटा कपडा सिलाउँदै हुनुहुन्छ। त्यो मान्छेलाई देखेर लभ पर्ने भनेको त्यो त अहिलेको जमानामा त्यस्तो हुन्छ?
अहिले जमानामा 90 के अरे 100%मा कति 25-35% त हुन्छ।
हुन्छ
हुन्छ।
हुन्छ नि, यो त अब मन पर्दैन धेरै छन् नि, कस्तो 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 त मान्छेले बिहे गरेर होइन लभ परेर भागेको केसहरू छ।
हुन्छ, मनपर्छ, धेरै छ। अनि
यो त मजाले काम गरिरहेछ होइन, त्यस्तो इमान्दार व्यक्ति हो, दिनदिनै भेट गाइरहेछ होइन, हँसाइरहेछ, लिपस्टिक गिफ्टहरू दिइरहेछ बेला बेलामा।
काम गरिरहेछ, खाने हो, खान आउनु सक्छ। हजुर।
यस्तो
होइन, तर त्यो त मलाई ठिकै लाग्यो, तर त्यो अरूभन्दा पनि त्यो बिहे गर्नलाई लोन माग्ने अझ मजा लागेन नि, त्यो अझ मजा आएन नि त होइन।
ए
होइन, यस्तो हो अब।
अझ केटीलाई लोन मागिरहेको छ, के हो त्यो कुरो खास गरेर?
केटीले लोन मागे भन्दा नि उसको फाइनेन्ससँग लोन माग्नु भयो नि त ब्याङ्क, होइन?
हुन्छ फाइनेन्ससँग अब जम्मा त मैले गरेको थिएँ होइन फाइनेन्समा, अलि त्यसले अब बिहे खर्च धुमधामै गर्ने कि भनेर चाहिँ अलिक पुग्दिनँ है भनेको एउटा लोन माम न होइन, त्यो
अँ अँ
यो अलिकति हेर्दाखेरि चाहिँ अलिकति सिम्बोलिक भयो भने यो आम मान्छेको कथा हो होइन, अलिकति मतलब एभरेज मान्छेहरूको चाहिँ बिहेको अथवा कुनै ठुलो काम गरेर पनि अलिकति लोन लिनुपर्ने अथवा कहीँबाट सहयोग लिनुपर्ने हुन्छ। त्यो कन्सेप्ट चाहिँ कहाँबाट आयो, कसो कन्सेप्ट भयो यो दुईजनामा?
अब कन्सेप्ट मेरो भए पनि उहाँले धेरै साथ दिनुभएको छ होइन। अब मलाई चाहिँ केटाको मैले पहिला क्यारेक्टर बनाएँ, अनि केटीले चाहिँ कसरी के क्यारेक्टर बनाउने होला, कसरी डेभलप गर्ने होला भन्ने सोचिरहेको थिएँ। अनि फाइनेन्समा काम गर्ने भनेपछि दिनदिनै उनीहरूको भेट हुन्छ, त्यो पसल केटाको पसलमा त दिनदिनै आउन पर्छ नि त पैसा उठाउन, अनि त्यो भयो भने दिनदिनै भेट गराइदिन पाइन्छ, ल पारिदिन पाइन्छ भने त्यो क्यारेक्टर गराएँ। अनि लास्टमा पनि केही मिठो ट्विस्ट चाहिँ छोडौँ न त भन्ने चाहिँ थियो। अनि फाइनेन्समा काम गर्ने केटीकोलाई नै रिलेटेड हुने गरेर चाहिँ त्यो डायलग राखिया होइन। अनि तिम्रो फाइनेन्सबाट लोन पाइन्न भनेपछि ए नबुझेको मान्छेले पनि ए केटी त फाइनेन्समा काम गर्ने पो रहेछ भन्ने बुझ्छ नि त।
अँ, लास्टमा पनि अँ।
त्यसलाई भिडियोलाई र त्यो क्यारेक्टरलाई कन्सेप्टलाई चाहिँ अझ त्यसलाई चाहिँ मजाको देखाउन चाहिँ त्यो डायलग हाले।
यो डायलग डेलिभरी गर्नु कतिको टाइम लाग्यो,
टाइम लाग्यो नि,
मलाई
कति टेक लिनुभयो?
लाग्यो है अलिअलि।
त अन the spot नै भन्नुभयो उहाँले डाइलग पनि
हो, उहाँलाई चाहिँ मैले पहिला डायलग स्क्रिप्टहरू केही पठाइनँ डायलगको, अनि सुटिङ गर्ने बेलामै क्यामेरा रोल भइसकेपछि बल्ल डायलग यस्तो है भनेर भन्दै आएको थिएँ, तर गर्नुभयो एक दुई टेकमै गर्नुभयो नि, त्यो त भयङ्कर गाह्रो त भएन।
केही पठाउनु भएको थिएन।
त्यो डायलग याद छ दुईजनाको?
छ नि है, छैन र?
छ।
हो भन्ने हो
ल त्यो लास्ट डायलग होइन, त्यो फाइनेन्सवाला
त्यो डायलग चाहिँ ए तिम्रो फाइनेन्सबाट लोन पाइन्न,
पाइन्छ, किन र
हाम्रो बिहा गर्नु परेन, यति छ।
पर्यो।
कति मिठो के यो लभ पनि कति मिठो होइन, त्यो दर्शाउनु भएको छ, एउटा सक्सेस भइरहेको छ। जतिकै प्रियङ्का, तपाईँले अब यो म्युजिक भिडियो तपाईँको करियरको मिडिया करियरमा चाहिँ तपाईँको फर्स्ट हो अथवा डेब्यू हो अथवा अरू के छ, योभन्दा अगाडि कुनै प्रोजेक्ट गर्नुभएको छ?
योभन्दा अगाडि प्रोजेक्ट त
उहाँ आफैमा पनि त्यो के मिस थारसहरू त्यस्तो के केमा भाग लिनुभएको थियो नि।
मिस थारू त त्यसमा पार्टिसिपेट भएको टप 5 फाइनलिस्ट अनि मिस फोटोजेनिक।
ए अनि हो
अनि त्यसपछि मोडलिङ फिल्डमा चाहिँ अब यो म्युजिक भिडियो चाहिँ मेरो फर्स्ट हो, डेब्यू चाहिँ यहीबाट भयो। अनि सुट चाहिँ पहिले एउटा सर्ट मुभी चाहिँ भएको छ, अब हेरौँ कहिले रिलिज हुन्छ त्यो पनि।
तपाईँलाई सम्झना छ, भर्खर भर्खर तपाईँ आलो आलो आर्टिस्ट हुनुभयो होइन, अनि फर्स्ट सर्ट दिँदाखेरि क्यामेराको अगाडि बसेर के दिनुभएको थियो, के बोल्नु भएको थियो, त्यो सम्झना छ कि?
फर्स्ट भन्नाले कस्तो?
उहाँ त होइन, त्यो सर्ट तपाईँको लाइफकै चाहिँ
ए सर्ट मुभी फर्स्ट।
तपाईँको लाइफको कुनै पनि तपाईँले दिनुभएको लाइफकै पहिलो सर्ट जुन टेक दिनुभएको थियो, के छ सम्झना छ, कस्तो फिल थियो त्यो बेलामा?
त्यतिखेर अब फर्स्ट टाइम फेस गर्दा त अभियसली अब डर लाग्छ।
कुन सिन थियो अरे,
ए त्यतिखेर चाहिँ मेरो
सिनियरहरू के थियो कहाँ
कुन सिन थियो होइन कि त्यो सर्ट मुभीको भने, त्यो सर्ट मुभी गर्दा खोलाको सिन थियो नि।
फोटोसुटको ए सर्ट मुभीको सुरुमा मेरो ओल्ड एजको सिन थियो। अनि त्यसपछि अब
उहाँ चाहिँ यस्तो राम्रो मान्छेलाई 40 वर्षको 40-45 वर्षको देखाउनु पर्ने, त्यहाँबाट सुरु गरे उहाँले।
डार्क मेकअप गरेर अनि त्यसपछि अब बोलीमा पनि अलिक चेन्ज ल्याउनु पर्ने, अनि त्यसपछि त्यहाँको पश्चिमी ल्याङ्ग्वेज हल्का बोल्नुपर्ने, अब त्यो त मलाई आउँदैन थियो। अब सुरुमा चाहिँ अलि हल्का गाह्रो भएको थियो।
भनेपछि त्यो टेक तपाईँले दिनुभयो, पर्फेक्ट दिनुभयो।
पर्फेक्ट थियो।
यति राम्रो मान्छेलाई कसले बनायो बुढी मान्छे?
हजुर।
यति राम्री मान्छेलाई बुढी मान्छे बनाउने को हो त्यो?
ए
हामीले नै बनायो।
उहाँले नै गराउनु भएको।
सर्ट उहाँको फर्स्ट सर्ट मुभीमा पनि म इन्भल्भ थिएँ नि है, हाम्रै प्रोजेक्टमा इन्भल्भ
अँ
तपाईँले त्यसो भए फर्स्ट उहाँको सर्ट मुभी हेरेर तपाईँले यो प्रोजेक्टमा लिनुभयो?
ओ एकदम एकदमै।
अँ, चिनजान पनि त्यहीबाट भएको।
अनि हाम्रो चिनजान चाहिँ त्यही सर्ट मुभीबाट भयो। हामीले थिएटरबाट चाहिँ एउटा प्रोजेक्ट गरेका थियौँ, हात्तीपाइले रोग सम्बन्धी एउटा चाहिँ सर्ट मुभी गरेका थियौँ।
वर्कसप
अनि त्यसमा चाहिँ केटी क्यारेक्टरमा, लिड क्यारेक्टरमै उहाँ हुनुहुन्थ्यो। अनि उहाँ हामी चाहिँ कोहलपुर गएर सुटिङ गरियो, लगभग 4-5 दिन सुटिङ गरियो। अनि उहाँको त्यो कन्फिडेन्ट होइन, काम, अनि उहाँको त्यो ब्युटी, सबै कुराहरू चाहिँ कता कता चाहिँ मेरो गीतले मागे जस्तो लाग्यो है।
5 दिन।
गीतलाई उहाँ सुनाएँ, गीत पनि उहाँ धेरैचोटि सुन्यौँ, तर उहाँलाई चाहिँ गर्नुपर्छ है भन्ने भनेको थिइनँ।
अँ
अनि पछि यहाँ आइसकेपछि को राख्ने होला, को राख्ने होला भन्दा पछि उहाँ दिमागमा प्रियङ्का बाहेक अरू आउनु भएन। अनि त्यसपछि मैले उहाँलाई फोन गरेँ, ल प्रियङ्काजी यो गीत गर्नु पऱ्यो, के छ तपाईँको फुर्सद टाइम भनेको। उहाँले एकपल्टमा वाह त्यो गीत भनेर ओके गर्नुभयो। अनि त्यसरी जोडियो।
पहिला
अनि तपाईँले त्यो गीत बारम्बार सुनाएर उहाँलाई मलाई नभन्नु, खास गरेर अरू कोही दिमागमा थियो कि के हो खास गरेर, कि केही षड्यन्त्र गरिरहनु भएको थियो?
होइन, म कन्फ्युज थिएँ, कसले राख्ने होला कसले राख्ने होला, अलिकति राम्रो पनि देखाउनु पर्ने, अलिकति एक्ट पनि मिठो गर्ने को राख्ने खोजिरहेको थिएँ। यहाँ हामीले थिएटरमा पछि सल्लाह पनि गऱ्यौँ दाईहरूसँग, कसले राख्ने होला भनेको प्रियङ्काले राख्ने नै, काम गर्न पनि सजिलो होइन, चिनजान पनि भयो भनेपछि अरू अप्सनै भएन।
चिन्जान भइसकेको।
सरप्राइज दिन रहेछ के रहेछ।
सुटको अब 4 गते सुट, अनि त्यसपछि त्यसको 2 दिन अगाडि भन्नुभयो कि अब यस्तो यस्तो प्रियङ्का चाहिँ अब हामीले हजुरलाई चुज गरेको भनेर। अनि पहिले सुनिसकेको गीत एकदम मन परेको होइन, त्यही खुब तारिफ उहाँको गऱ्यौँ कि हामीले। अब हाम्रो त राइजिङ स्टार हो फ्युचरको। अनि गीत पनि अब साह्रै मन परेको, अनि उहाँले यो गीतमा हजुरलाई राख्ने भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि त अब यति पनि हुन्छ नि, अब नाइ गर्नु कि नगर्नु त्यसो सोच्नै नआएको कि ओके गर्छु। अनि फ्री हुनुहुन्छ 4 गते? एकदम फ्री छु गर्ने भनेर।
त्यो बेलाको फर्स्ट सर्ट चाहिँ के थियो? गीतको फर्स्ट सर्ट चाहिँ के थियो? कुन कहाँ कुन सिनेरियो थियो, के थियो?
हाम्रो फर्स्ट सर्ट चाहिँ टेकुमै भएको। फर्स्ट चाहिँ अब म फाइनेन्समा उहाँको दारी काटेको, अनि त्यसपछि म चाहिँ पैसा
दारी काटेको, दारी काटेर
त्यो जुन यो गीतको पनि फर्स्ट सर्टै हो के अरे सुरु नै?
होइन, यो गीतमा धेरै फर्स्टबाटै मैले स्क्रिप्ट लेख्ने बेलामै यो सिन खिच्ने यो खिच्ने भनेर राम्रो पुरै क्लियर लेखेको थिएँ। सुरुबाटै हामी लास्टसम्म त्यही अनुसार सेड्युल अनुसार नै गयो।
त्यही सेड्युल अनुसार गएको।
भनेपछि गीत अनुसारै तपाईँको सिन क्रिएट गर्दै र त्यो सुटिङ पनि त्यसरी नै गर्नुभयो।
त्यसरी नै गरेँ।
अनि भनेपछि त्यो बेलाको अलिकति सुनाउनु त, त्यो बेलाको टेक लिँदाको समय
म चाहिँ दारी काटिरहेको हुन्छु होइन, अनि उताबाट टक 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 उहाँ चाहिँ आफ्नो काम गर्दै आइरहेको हुन्छ। अनि आइरहेपछि चाहिँ के हुन्छ भन्दा चाहिँ मैले ए आज के भन्नुहुन्छ दाइ डाइलग?
डायलग
ए आज हजुर यहाँ पो हुँदो रहेछ।
अनि
अनि हजुरको छ?
अनि आज पैसा राख्ने एउटा कुरा भनौँ र,
अनि आज पैसा नराख्ने? के कुरा भन्नु न?
मै हार्छु क्या तिमीलाई,
अच्छा म त सिधै म यहाँ आउँछु भन्न लाज लाउनु न।
कसरी भन्ने हो त,
पहिला मलाई खुसी बनाउनु पर्यो।
बल्ल मै हार्छु। त्यो फर्स्ट डाइलग थियो।
यति इजी त लभ पर्दैन होला यति टाइम
यस्तो हो नि त, त्यो बेला अब मैले प्रपोज गरेँ त, हाम्रो भेट त चाहिँ महिनौ अगाडि वर्षौँ अगाडिदेखि भइरहेको हो नि त, हेराहेर होइन। अब त्यो व्यक्त नगर्ने भन्ने त्यतिखेर चाहिँ मैले भन्दै कि त्यो दिन चाहिँ मैले भन्दै त्यहाँबाट भिडियो सुरु भयो नि त।
पहिलेदेखि मन परिरहेको, उहाँले नभनेसम्म चाहिँ अब
जे पर्ला पर्ला दिइहाल्यो होइन। यो गीत यो डायलग पनि हिट छ है अहिले।
यो गीत धेरै, यो डाइलग चाहिँ धेरै मन परिराख्नु भएको छ होइन।
डाइलग चाहिँ मन पर्नु भएको छ।
हेर्नु भएको छ टिकटक हेर्नु भएको छ?
हजुर,
कस्तो लाग्छ त्यो उहाँहरूले टिकटक बनाउँदा यो डायलगमा
मैले त 2-4 जनाको पोस्ट पनि गरिसकेँ, एकदम राम्रो गराउनु भएको छ भनेर इन्स्टामा, अनि त्यसपछि मेसेन्जरमा नि गरेको थिएँ।
तपाईँलाई चाहिँ कस्तो लाग्दैछ देवेन्द्र?
गजब नै, अब आफ्नो भोइसमा होइन, आफ्नोमा अरूले टिकटक गराउँदा त दुई चारचोटि हेरिन्छ नि,
2-4 चोटि मात्र हो र, त्योभन्दा धेरै देखिन्छ।
धेरैचोटि खुसी लाग्छ।
फेरि आफैले टिकटक त्यो अगाडिको सिनमा त भइगयो, फेरि पनि टिकटक बनाउनु मन लागिसक्यो नि त्यसैमा।
टिकटक बनाउनु पर्छ एउटा है,
मैले त भोलि गराउने भन्ने सोचेको छु।
होइन आज अहिले
ए अहिले नि हुन्छ।
ल अहिले गरौँ त त्यसो भए।
गरौँ न एउटा,
कसले डायलग भन्ने त त्यसो भए? डायलग त मलाई याद छैन।
ए गरौँ न त ल है, भिडियो खिच्छ है त।
योबाट है ल
डायलग छ त्यहाँ अटोमेटिक अटो
छैन, हामी लाइभ भोइस बोल्छौँ नि त।
सेभ गर्नु भएको छैन? ए लाइभ हुन्छ, यसमा टेक ठान्नु होला।
ल टिकटक बनाउनुपर्छ होइन।
रेडी हो? एउटा कुरा भनौँ र,
के कुरा भन्नु न?
मै हार्छु क्या तिमीलाई,
अच्छा म त सिधै म यहाँ आउँछु भन्न लाज लाउनु न।
कसरी भन्ने हो त,
पहिला मलाई खुसी बनाउनु पर्यो।
बल्ल मै हार्छु। हुन्छ क्या।
ए
वान टेकमा डन।
यो माया प्रेमको कुराकानी गरेपछि होइन, अब कतिले त साँच्चीको रियलको जोडी पनि भन्नु होला, अन्त प्रेम
हजुर छैन छैन भनेको छैन।
छैन छैन छैन, त्यस्तो छैन छैन।
होइन जोडी सुहायो भनेर भन्ने टाइप त्यो
स्क्रिनमा चाहिँ होइन, भिडियोमा चाहिँ जोडी एकदम राम्रो देखिएको छ, क्यारेक्टर पर्फेक्ट देख्छ भन्नुहुन्छ, तर बाहिर चाहिँ त्यस्तो।
यसो गरौँ न त देवेन्द्र बब्लु, तपाईँको रियलको लाइफको त्यो माया गर्ने मान्छे छ कि छैन तपाईँको?
हजुर, माया गर्ने मान्छे त धेरै छन् नि।
होइन त्यो भन्नु खोजे होइन, यो गीतमा जस्तो जस्तो माया गर्ने मान्छे खोजिरहनु भएको छ नि,
ए अर्कै बिहा बिहा
बिहा अर्नी
बिहा अहिलेसम्म छैन।
ढाँट्न पाइँदैन नि, सिधै होला भरे फेरि त्यो फेसबुकमा त डेन्जर मेसेज आउनु होला फेरि कडा।
होइन, त्यस्तो छैन छैन, अहिलेसम्म त्यस्तो छैन।
ए इन्टरभ्यूमा चाहिँ यस्तो भन्ने होइन?
इन्टरभ्यूमा त्यो भन्ने।
होइन, मैले इन्टरभ्यूभन्दा पहिले चाहिँ भए पनि मैले छैन भन्छु, डन माने है भनेर सम्झाएर आएको छु, छैन छैन।
अघि प्रियङ्का तपाईँको केसमा चाहिँ के छ?
मेरो केसमा छैन, सिङ्गल।
सिङ्गल ढाँट्नु भएको त होइन नि?
हजुर। आहा, अनेस्टली हो।
के भनेपछि धेरै फ्यानहरू प्रियङ्कालाई मन पराउने फ्यानहरू चाहिँ अब खुसी हुनुभयो।
खुसी हुनुभयो।
म पनि खुसी भएँ।
तपाईँ पनि खुसी हुनुभयो? त्यस हिसाबले त लाइन मार्दै हुनुहुन्छ क्या तपाईँ। खास कुरा चाहिँ। ओके, तपाईँको गीत पहिलो गीत तपाईँको साङ्गीतिक हिसाबले कुन गीत कति पहिलो होइन, त्यो स्वरलाई चाहिँ लिएर कतिको कमेन्टहरू कस्तो पाइरहनु भएको छ?
मैले गाएको चाहिँ पहिलो हो यो। एकदम राम्रो राम्रो। मैले एक दुई म्युजिक भिडियो चाहिँ पहिले गरिसकेको थिएँ, अनि तर तपाईँले गीत पनि राम्रो गाउनु हुँदो रहेछ, तपाईँको भोइस मन पऱ्यो भन्ने रेस्पोन्सहरू आइरहेछ।
ह्याप्पी।
तपाईँहरूको यो यात्रा अलि अझै अगाडि बढिरहोस्। प्रियङ्कासँग भेटघाट गर्न पाएँ, प्रियङ्का चौधरी। अझ उहाँ चाहिँ उहाँलाई नजिकबाट चिन्नु हुँदाखेरि चाहिँ उहाँ सिमराकोबाटै हुनुहुँदो रहेछ होइन। सिमरा सँगसँगै उहाँलाई नजिकबाट हेर्दा नाजिर हुसेनको छिमेकी पनि हुनुहुँदो रहेछ।
अङ्कल हो नि,
हजुर, छिमेकी
अङ्कल, तपाईँको अङ्कल
भन्नाले छिमेकीबाट अङ्कल।
छिमेकीबाट अङ्कल हुनुहुन्छ। अनि अब देवेन्द्र त प्रकाश सपुतको डुप्लिकेटै भन्दा पनि हुन्छ, अनुहार होइन, लुक्स वाइज उहाँ आफ्नै भाइ भएपछि अनि धेरैले झुकिने पनि गर्नुहुन्छ उहाँलाई। तपाईँले झुकिनु भएको छैन?
कोहलपुरमा पनि प्रायःले धेरैले।
धेरै धेरै झुकिनुहुन्छ
तपाईँ झुकिनु भएको भने तपाईँ
ए म चाहिँ नै।
उहाँ त, उहाँ झुक्किनु भएन
झुकिनु भएन। त्यो प्रकाशजी चर्चामा आउनुभन्दा अगाडि नै भेटघाट भएको थियो क्या?
सायद। यो यति यति धेरै हल्ला हुनुभन्दा अगाडि नै ठ्याक्कै गलबन्दी रिलिज भइसकेको थियो, यति धेरै हल्ला चाहिँ भएको थिएन है।
ओके, र अल the best तपाईँलाई। अनि यो कसरी, यो त अलिकति गाउनु परेको तपाईँले, तपाईँ गाएपछि तपाईँले पनि केही एक्ट त गर्नु परिहाल्छ।
मैले हुन्छ ल
मुसुक हाँस्दिनु नि त। एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास। अब मुसुक हाँस। बस डाँडामाथि घाम पुग्यो, पछि पछि छाया, थाहै नपाई बढ्दै गयो तिम्रो मेरो माया। कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी।
ए ओके, प्रियङ्काले गलबन्दी हेर्नुभएको भएन है?
हेऱ्यो
गलबन्दी कस्तो लाग्यो त आफूलाई?
गलबन्दी। फर्स्ट टाइम मलाई लोकदोहोरीमा चाहिँ गलबन्दी मन पर्यो।
त्योभन्दा अगाडि लोकदोहोरी गीत सुन्नुहुन्न थियो भनेपछि गलबन्दीको पावर त्यति धेरै रहेछ होइन। पछिल्लो समयमा जेनेरेसनहरूले चाहिँ लोकदोहोरीलाई खास वास्ता नगरे पनि अलिक भनौँ न अलिकति अरू अरू प्याटर्नको गीतहरू सङ्गीतहरू सुन्नेलाई पनि प्रकाशजीको त्यो गीतले चाहिँ धेरैलाई तानेको रहेछ होइन। त्यसपछि त्यो हेर्दाखेरि अञ्जली अधिकारीको ठाउँमा मैले गर्न पाए हुन्थ्यो भनेर त्यो कहीँ कहीँ त्यो एउटा कलाकारलाई भोक हुन्छ नि, भोक अथवा लोभ हुन्छ नि, त्यो अलिकति फिल भयो कि हेर्नु भएको छैन त्यो टाइपले त्यहाँ म भएको भए के गर्छु भनेर।
गीत चाहिँ सुन्नुभयो, भिडियो चाहिँ कुन भिडियो चाहिँ
गीत चाहिँ सुन्यो, भिडियो पनि हेऱ्यो मैले, देखेँ, अनि त्यस्तो फिल चाहिँ आउन चाहिँ के भनौँ आएन खासै। अब उहाँले गरिसकेको सुट सबै रिलिज भइसक्यो, अब म त्यो ठाउँमा हुनु पऱ्यो भनेर त पाइनँ नि त।
कहिलेकाहीँ हामी कुनै पनि कुनै गीतहरू हेरेपछि आफूलाई त्यहाँ राखेर इमेजिनेसन गर्छौँ नि, गरिन्छ है।
ए इमेजिनेसन गरिन्छ, भिडियो हेर्दै बित्तिकै ओ म त्यहाँ भएको भए त्यस्तो टाइपको त हुन्छ नि।
ओके, तपाईँले अब यहाँनिर के गर्नु त्यो त सम्भव भएन। तपाईँले गलबन्दीको गीत गाउने, उहाँले अलिकति एक्ट गर्नु पऱ्यो, त्यो लजालु अञ्जली अधिकारी
ए ए
ए हो,
है क्या।
ल
तपाईँ कुन पाटो गाउनुहुन्छ त्यो गाइदिनु पऱ्यो।
कुन पाटो गाउँ यार? मदन र मुना मलाई राम्रो लाग्ने चाहिँ कहाँ खोज्नु जानु पछि अब छैन।
यसो पछ्याएर
पछि एउटा
होस् जस्ट
ल माइम गर्ने अब।
उहाँको सर्ट तान्नु न, उहाँको
ए पढ
सर्टको एउटा कुना।
या छ नि त नि ल
है हे कस्ता थिए मदन र मुना, गर्छु माया त्योभन्दा दुई गुणा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ल क्या लजाइदिएर।
क्यारेक्टरमा घुस्नु पऱ्यो नि त।
Thank you so much तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि। र कसरी तपाईँ प्रकाश सपुतको युट्युब च्यानलमा गएर हेर्नुहोला र तपाईँले धेरै धेरै माया गर्नुहोला र टिकटकमा पनि हिट भइरहेको छ। तपाईँहरूको महत्त्वपूर्ण समयको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much मजाको टिभीलाई। हेर्नुहोला सबैले, गीत गाएर कमेन्ट गर्नुहोला, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, त्यही त हो नि होइन?
हजुर माया गरिदिनुहोस्। हजुर फिडब्याक सकेसम्म
हस्, thank you.
प्रियङ्काजी, एकजना के अरू केही भन्नुहुन्छ?
उहाँले भनेको सेम हो।
कपी पेस्ट हो।
हजुर होइन, अब जति घुमाएर भन्दा पनि कुरा त आउने त्यही हो नि त, त्यही भएर।
Thank you so much.
Okay thank you.
हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।